नमस्कार अधिकारी, कार्यक्रम समय सन्दर्भ आउने गर्छ हरेक दिन बिहान 7:30 बजेदेखि रेडियो सफलता 103.4 मेगाहर्जमा र तपाईँ हामीलाई इन्टरनेट अनलाइनको www.radiosafalta.com, radio सफलताको मोबाइल एप्लिकेसन, हाम्रो पात्रो नेपाली पात्रो लगायत विभिन्न मोबाइल एप्लिकेसन र रेडियो सफलताको अफिसियल फेसबुक पेज रेडियो सफलता 103.4 मेगाहर्ज पोखरा मार्फत प्रत्यक्ष रूपमा सुन्दै अनि हेर्दै पनि हुनुहुन्छ। कार्यक्रम समय सन्दर्भमा हामी विभिन्न समसामयिक विषयवस्तुमा कुराकानी गर्दै आइरहेका छौँ र गर्नेछौँ। विशेष गरेर आज हामी सामाजिक सुरक्षा कोषको बारेमा कुराकानी गर्न गइरहेका छौँ। यो कोषले के कस्तो कामहरू गरिरहेको छ, कस्तो छ अवस्था, किन आबद्ध हुने भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। सामाजिक सुरक्षा कोष सम्पर्क कार्यालय पोखराका प्रमुख रमेश ढुङ्गेल सर आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। म सरलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम छ।
विशेष गरेर यो सामाजिक सुरक्षा कोषको बारेमा थोरै बताइदिनुहोस् न, के हो वास्तवमा यो कोष, कसरी काम गर्छ?
यो सामाजिक सुरक्षा कोष भनेको चाहिँ हाम्रो जीवनका हरेक चरणमा आउने नकारात्मक अवस्थाहरूबाट बचाउनका लागि व्यक्तिलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएर उसको सक्रिय जीवनमा उसको आम्दानीको केही हिस्सा सामाजिक सुरक्षा कोषमा योगदान गरेर निष्क्रिय अथवा अशक्त अवस्थामा चाहिँ सामाजिक सुरक्षा कोषबाट उसले चाहिँ त्यो अशक्त भएको अवस्थामा अथवा चाहिँ कुनै पनि रोग बिराम अथवा कुनै पनि उसको जीवनमा नकारात्मक असर परेको अवस्थामा त्यो असरलाई न्यूनीकरण गर्दै पुनः पुरानै अवस्थामा फर्किन सक्ने गरेको संयन्त्र नै सामाजिक सुरक्षा कोष हो।
हजुर। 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 हजुर।
यसले चाहिँ कोषमा आबद्ध भइसकेपछि उसको कुनै न कुनै प्रकारको आयको निरन्तरताको ग्यारेन्टी मार्फत न्यूनतम मर्यादित जीवनयापन गर्नका लागि आवश्यक पर्ने न्यूनतम आर्थिक जोहो चाहिँ सामाजिक सुरक्षा कोषले गरिदिन्छ।
हजुर। हजुर, भनेपछि सामाजिक सुरक्षा कोष भनेको हरेक नेपाली नागरिकको कोष हो यो।
हरेक नेपाली नागरिकको कोष, हरेक नेपाली नागरिक कुनै न कुनै तरिकाबाट सामाजिक सुरक्षा कोषमा आबद्ध हुने वातावरण बनेको छ।
हजुर।
चाहे ऊ औपचारिक क्षेत्रमा कार्यरत होस् अथवा अनौपचारिक क्षेत्रमा अथवा वैदेशिक रोजगारमा अथवा स्वरोजगारमा, कुनै पनि क्षेत्रमा कुनै पनि मजदुर अथवा नेपाली नागरिक अथवा विदेशी नागरिक नेपालमा आएर काम गर्छ भने उसले सामाजिक सुरक्षा कोषमा आबद्ध हुने उसको अधिकार हो। यो संवैधानिक अधिकार हो, उसको मौलिक हक हो र त्यो हकको प्रत्याभूति गर्नका लागि उसलाई सामाजिक सुरक्षा कोषमा आबद्ध हुने वातावरण सिर्जना गरेका छौँ।
हजुर। हजुर।
ऊ आबद्ध भइसकेपछि सामाजिक सुरक्षा कोषले उसको न्यूनतम मर्यादित जीवनयापन सुनिश्चितताको चाहिँ ग्यारेन्टी गर्छ।
हजुर। हजुर, जस्तो पछिल्लो समयमा वैदेशिक रोजगारमा जानेहरू नेपाली श्रमिकहरूले अनिवार्य रूपमा सामाजिक सुरक्षा कोषमा आबद्ध गराउने भनिएको छ, अन्यलाई चाहिँ त्यस्तो अनिवार्य चाहिँ गरिएको छैन, होइन त? कस्तो छ?
यो सबै क्षेत्रका लागि अनिवार्य हो। भलै वैदेशिक रोजगारमा जानेहरूले पनि यसलाई अनिवार्य बुझ्नु भएको छैन। उहाँहरूले चाहिँ वैदेशिक रोजगारमा जाने व्यक्तिहरूले यो राज्यलाई राजस्व तिरे जस्तै अथवा श्रम स्वीकृति गर्नका लागि केही रकम तिरेको जस्तो अनुभूति गरेर पहिलो किस्ता तिरेर जानुहुन्छ।
हो।
त्यो पैसा उहाँले राज्यको नाममा तिरेको पैसा होइन।
एकदमै।
उहाँ एकदमै त्यसमा अल्मलिनु भएको जस्तो लाग्छ मलाई है। उहाँहरूले तिरेको पैसा त्यो भनेको आफ्नो खातामा जम्मा गरेको पैसा है। सामाजिक सुरक्षा कोषमा भुक्तानी गरेर एक महिनाको पैसा 22-2308 रुपियाँ जम्मा गरेर जाँदै हुनुहुन्छ।
हजुर।
उहाँहरूले के सम्झिराख्नु भएको छ भने कुनै राजस्व कार्यालय अथवा श्रम स्वीकृति गरे जस्तै अथवा कुनै राज्यलाई केही रुपियाँ तिरेर सर्भिस लिए जस्तो सम्झेर उहाँले श्रम स्वीकृति गरेर जानुहुन्छ। त्यस पछाडि फर्केर सामाजिक सुरक्षा कोषलाई हेर्नुहुन्न होइन।
हेर्नु न, हो हो।
तर सामाजिक सुरक्षा कोषमा त्यो पैसा उहाँको एकाउन्टमा, व्यक्तिगत एकाउन्टमा जम्मा भइरहेछ है।
हजुर, हो।
उहाँले विदेशमा गएर पनि अथवा नेपालमा बसेर पनि नियमित रूपमा त्यो पैसा जम्मा गरेर नेपालमा भएका आफ्ना परिवारलाई पनि, उहाँ विदेशमै भए पनि नेपालमा आफ्नो जो परिवार हुनुहुन्छ 18 वर्षभन्दा मुनिको आफ्ना छोराछोरी, आफ्नो स्पाउस श्रीमान श्रीमतीको हुनुहुन्छ नेपालमा, उहाँले नेपालमा सुविधा लिन सक्नुहुन्छ।
हजुर। हजुर।
उहाँ वैदेशिक रोजगारमा भएको अवस्थामा बिरामी पर्नुभयो भने पनि उहाँले उहाँ पछि बिल नेपालमा ल्याएर सबमिट गर्नुभयो भने 1 लाख रुपियाँ बराबरको क्षतिपूर्ति पाउनुहुन्छ होइन, यी अथवा अरू सुविधाहरू पाउनुहुन्छ।
हजुर।
तर उहाँ नियमित हुनु पर्यो होइन।
हो हो।
तर उहाँहरूको बुझाइ के छ भने यो जाने बेलामा गर्ने पर्दो रहेछ, गरिदिने होइन।
एकचोटि जाने बेला गर्नै पर्छ है।
त्यो पैसाको हिसाब किताब उहाँले खोज्नु भएको छैन होइन।
खोज्नु भएको छैन, हो।
तर तपाईँको पैसा सुरक्षित छ नेपालको तपाईँको सामाजिक सुरक्षा कोषको एकाउन्टमा। तपाईँले कुनै दिन नेपाल फर्केर आएर त्यो जम्मा गरेको पैसा फिर्ता लान पनि सक्नुहुन्छ होइन।
हजुर, हो।
त्यसबाट पेन्सन पनि पाउन सक्नुहुन्छ। नियमित रूपमा पैसा जम्मा गरेर चाहिँ सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुनुभयो भने चाहिँ झन् धेरै सुविधाहरूबाट लाभान्वित हुने अवस्था तपाईँलाई छ। यो कुरा चाहिँ यदि तपाईँका श्रोताहरू देश विदेशबाट पनि सुनिराख्नु भएको छ भने म यो सन्देश तपाईँलाई दिन चाहन्छु।
हजुर। हजुर, जस्तो औपचारिक र अनौपचारिक दुवै क्षेत्रका श्रमिकहरू यसमा आबद्ध हुन सक्छन् होइन।
हजुर,
अब विशेष गरेर सरकारी तौरबाट काम गर्नेहरू त आबद्ध भएको देखिन्छ। अब निजी क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई अब त्यो रोजगारदाताले नै त्यसमा आबद्ध गराउन पर्ने हो कि व्यक्तिगत रूपमै वा गएर आबद्ध हुन सक्छ, के छ प्रावधान?
औपचारिक क्षेत्रको हकमा चाहिँ सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुने एउटा कार्यविधि नै छ।
हजुर।
कसरी आबद्ध हुन सकिन्छ भने पहिलो रोजगारदाता सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु पर्यो। रोजगारदाताले आफ्नो सामाजिक सुरक्षा कोषमा आबद्ध हुने कागजातहरू, दर्ता प्रमाणपत्र र पेन नम्बरका आधारमा उसले सामाजिक सुरक्षाको अनलाइन सिस्टमबाट आवेदन दिन सक्नुहुन्छ, हैन।
हजुर। हजुर। ए हजुर, हो।
उहाँले आवेदन दिइसकेपछि आवश्यक कागजातहरू हेरेर हामीले उहाँको डकुमेन्ट भेरिफाई गरिदिए पछाडि 16 डिजिटको सामाजिक सुरक्षा नम्बर, युजर आइडी र क्रेडेन्सियल उहाँको मेलमा जान्छ, जहाँ उहाँले पासवर्ड रिसेट गरिसकेपछि उहाँको एउटा लिङ्क क्रेडेन्सियल पाउनुहुन्छ।
हजुर।
त्यो क्रेडेन्सियलका आधारमा चाहिँ उहाँले आफ्ना स्टाफहरू त्यस पछाडि चाहिँ आफ्ना स्टाफहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा गर्नुहुन्छ आवश्यक कागजातका आधारमा, है, न्यूनतम कागजातहरू राखेर।
हजुर।
जस्तै तपाईँको अर्गनाइजेसनमा 1000 जना स्टाफहरू हुन्छ, तपाईँले त्यो लिङ्क पाइसकेपछि 1000 जना स्टाफलाई अहिले तत्काल केही एसेन्सियल डकुमेन्टहरू जस्तै नागरिकता प्रमाणपत्र नम्बर, होइन, उहाँको फोन नम्बर लगायत अरू केही नाम थर ठेगाना राखेर चाहिँ उहाँको एक्सेल सिट मार्फत भरिदिन सक्नुहुन्छ।
हजुर। हो। हजुर।
1000 जनालाई तपाईँले एक्सेल सिटमा राखेर तपाईँले चाहिँ हाम्रो सिस्टममा अपलोड गरेर सबमिट गरिदिनु भयो भने हामीले फेरि हेरेर तपाईँको स्टाफको डिटेल्स सबै ठिक छ भने त्यसलाई भेरिफाई गर्ने बित्तिकै तपाईँको इन्डिभिजुअल एसएसआइडी नम्बर भन्छ, सामाजिक सुरक्षा नम्बर इन्डिभिजुअल बन्छ, 11 डिजिटको नम्बर हुन्छ।
हजुर। ए हजुर।
त्यो नम्बरका आधारमा तपाईँ त्यो नम्बर प्राप्त गरिसकेपछि चाहिँ तपाईँको कम्पनी र तपाईँ दुवै त्यहाँको रोजगारदाता र त्यहाँ काम गर्ने श्रमिक अथवा कर्मचारी सामाजिक सुरक्षा कोषमा आबद्ध भएको हो भन्ने कुरा चाहिँ प्रमाणित हुन्छ।
हजुर। हजुर। ए हजुर।
त्यही सामाजिक सुरक्षा नम्बर रोजगारदाताले आफ्नो नम्बर मार्फत चाहिँ प्रत्येक कर्मचारीको तलब चाहिँ त्यही सिस्टमबाट जम्मा गर्न सक्ने गरेको प्रणाली विकास भएको छ।
हजुर। हजुर, तलबै त्यही जम्मा गर्ने कि कोषमा कति राख्ने भनेर प्रावधान?
तलबको त्यहाँ तलब एउटा पेरोल हुन्छ, हैन, त्यो पेरोलमा चाहिँ उहाँले आफ्ना स्टाफहरूको बेसिक स्यालेरी यो हो भनेर सबै सबमिट गरेर सेभ एन्ड सबमिट गरेर राख्नुहुन्छ।
हजुर।
जस्तो मानौँ तपाईँको स्टाफ 1000 जना हुनुहुन्छ, त्यहाँ 1000 जनाको तपाईँले सामाजिक सुरक्षा नम्बर प्राप्त गर्नुहुन्छ।
हजुर।
त्यहाँ कलेक्सन भन्नेमा गएर तपाईँले चाहिँ हेर्नुभयो भने तपाईँको पेरोल बने हुन्छ।
हजुर।
त्यो पेरोलमा चाहिँ बेसिक स्यालेरी चाहिँ तपाईँले आफूले राख्नुपर्ने हुन्छ, कुन स्टाफको कति कति छ भन्ने, होइन।
ए हजुर। हो।
त्यसका आधारमा त्यो सिस्टमले अटोमेटिक तपाईँको 31% क्यालकुलेट गरिदिन्छ, है।
ए हजुर, हो।
तपाईँले मानौँ फर इक्जाम्पल तपाईँको हरेक स्टाफको तलब 1-1 लाखको दरले छ भने त्यहाँ तपाईँले 1 लाख 1 लाख 1 लाख राख्नुभयो भने प्रत्येक स्टाफको 31% भनेको 31,000 रुपियाँ चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा हुने भनेर क्यालकुलेट गरिदिन्छ र त्यसको टोटल सम तल देखाउँछ क्या, 1000 जनाको 31%को दरले कति हुन्छ, होइन, त्यो चाहिँ टोटल सम देखाइन्छ, त्यो समअप गरेर निकालिदिन्छ तपाईँलाई।
31,000। ए हजुर, हो। ए हजुर।
तर त्यसको ब्याकग्राउन्डमा चाहिँ के हुन्छ त, प्रत्येक इन्डिभिजुअलको सेग्रिगेट गरेर त्यहाँ फेरि 31% रकम हुन्छ, त्यो 31% रकमलाई चाहिँ 5वटा एकाउन्टभित्र सेग्रिगेट गरिन्छ फेरि, होइन, त्यो सिस्टमले अटोमेटिक गरेको हुन्छ।
हो। हजुर।
तल तपाईँलाई चाहिँ एकमुष्ट देखाउँछ, त्यो एकमुष्ट सेभ एन्ड सबमिट गरेर तपाईँले चाहिँ त्यहाँनिर दुईवटा आइडी बनेको हुन्छ, एउटा सबमिसन नम्बर र एउटा इम्प्लोयर युजर आइडी भन्ने हुन्छ, त्यसलाई इम्प्लोयर आइडी भनेर भन्छौँ।
हो। ए हजुर।
त्यो दुईवटा नम्बरको आधारमा हजुरले अनलाइन मार्फत कनेक्ट आइपिएस अथवा ई सेवा अथवा फोन पे मार्फत चाहिँ सामाजिक सुरक्षा कोषमा पैसा जम्मा गर्ने बित्तिकै तपाईँको एकाउन्टमा डेबिट हुन्छ त्यो पैसा र हाम्रो एकाउन्टमा क्रेडिट हुने बित्तिकै इन्डिभिजुअल तपाईँका 1000 जना इम्प्लोइको खातामा तपाईँले यदि सबैको मोबाइल नम्बर राखिदिनु भएको छ, इन्डिभिजुअल मोबाइल नम्बर भने प्रत्येक खातामा मेसेज जान्छ, तपाईँको एसएसएफ एकाउन्टमा डिपोजिट भयो पैसा भनेर नोटिफिकेसन विदिन अ सेकेन्ड उहाँहरूमा पनि जान्छ।
हजुर। हजुर। ए हजुर। हजुर। ए हजुर। ए हजुर। हजुर। ए
यसरी त्यो सिस्टम चाहिँ डेभलप भएको छ।
एकदमै। भनेपछि त सामाजिक सुरक्षा कोषमा एउटा व्यक्तिले आर्जन गरेको कमाएको 31% न्यूनतम राख्नै पर्ने हो।
यसमा मैले भन्नुपर्ने भन्ने थियो, म बिचमा फेरि भयो।
एकदमै।
यसमा एउटा व्यक्तिको 31% होइन, यसमा चाहिँ तपाईँको रोजगारदाताले आफ्नो 20% र योगदानकर्ताले 11% गरेर 31% हो।
हजुर।
यो 31% कसरी निर्धारण भएको हो भन्दाखेरि तपाईँको श्रम ऐन 2074 को दफा 52 देखि दफा 56 को कुराहरू हेर्नु भने त्यहाँ दफा 52मा चाहिँ योगदानकर्ता र श्रमिक र रोजगारदाता बीचको श्रम सम्बन्ध कायम भएको दिनदेखि हैन रोजगारदाताले श्रमिकको नाममा 20% चाहिँ 10% आफूले कट्टा गर्ने र 10% श्रमिकको तलब कट्टा गरेर 20% सञ्चय कोषको व्यवस्था गर्नुपर्ने हैन, अनि 8.33% चाहिँ उपदानको रूपमा जम्मा गरिदिनु पर्ने, वर्षको 1 लाख रुपियाँको स्वास्थ्य बिमा गरिदिनु पर्ने हैन, वर्षको 7 लाख रुपियाँसम्मको दुर्घटना बिमा गरिदिनु पर्ने लगायतका प्रावधानहरू राखेको छ है।
ए हजुर। हो। हो। हजुर। ए हजुर। हो।
त्यो प्रावधान, त्यो दायित्व चाहिँ कसको हो भन्दाखेरि रोजगारदाताको हो क्या। त्यति कुरा एउटा कुनै श्रमिक कुनै रोजगारदातासँग गएर जोडिन्छ र उनीहरू बिचमा श्रम सम्बन्ध कायम हुन्छ त्यो दिनदेखि भने त्यही दिनदेखि त्यति व्यवस्था चाहिँ रोजगारदाताले अनिवार्य गर्नुपर्छ।
हजुर।
त्यो कानुनी दायित्व हो, त्यो श्रम ऐनले सिर्जना गरेको दायित्व, त्योबाट रोजगारदाता पन्छिन पाउँदैन है।
एकदमै। हो। उहुँ, उहुँ।
तर त्यो व्यवस्थामा तल तपाईँको 56 दफा 56मा के लेखेको छ भने त्यतिखेर सामाजिक सुरक्षा कोष स्थापना भइसकेको हुँदैन है।
हो, हो।
श्रम ऐन जारी भए पछाडि श्रम ऐन र सामाजिक सुरक्षा ऐन सँगसँगै जारी भएका हुनु हुन त, तर श्रम ऐनले के परिकल्पना गरेको छ भन्दाखेरि निकट भविष्यमा सामाजिक सुरक्षा कोष जन्मिँदैछ होइन।
हजुर, हो। उहुँ, उहुँ।
त्यसैले तत्कालीन अवस्थामा तपाईँले यो व्यवस्था गर्दै गर्दाखेरि चाहिँ अहिले तपाईँले चाहिँ कुनै ब्याङ्क वित्तीय संस्था अथवा आफैले पनि यो कोष सञ्चालन गर्न सक्नुहुन्छ होइन।
हजुर। हजुर, हो।
तर भोलि सामाजिक सुरक्षा कोष स्थापना भइसकेपछि यसरी कट्टा गरेर राख्नुभएको रकम समेत तपाईँले सामाजिक सुरक्षा कोषमा ट्रान्सफर गरेर तपाईँका सम्पूर्ण कर्मचारीहरूलाई सामाजिक सुरक्षा कोषमा सूचीकरण गर्ने, तपाईँ पनि रोजगारदाता पनि आफू सूचीकरण हुने र त्यो पैसा समेत लगेर नियमित रूपमा सामाजिक सुरक्षा कोषले तोके बमोजिमको दर रेटमा आबद्ध भएर सामाजिक सुरक्षाले दिने सुविधाहरू चाहिँ तपाईँले दिनुपर्छ भनेर चाहिँ ग्यारेन्टी गरिएको छ।
उहुँ, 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 उहुँ। हजुर, हजुर।
यसरी सामाजिक सुरक्षा कोषमा तपाईँ जानुभयो र आफ्ना कर्मचारीहरूलाई आबद्ध गराउनु भयो भने भोलिका दिनमा तपाईँले वहन गर्नुपर्ने दायित्व चाहिँ के हुन्छ, सम्पूर्ण दायित्व सामाजिक सुरक्षा कोषमा सिफ्ट हुन्छ होइन।
उहुँ, उहुँ, उहुँ। हजुर, हो। सुरक्षा कोषले वहन गर्छ, हो, हो।
तर तपाईँले यसलाई उ गर्नुभयो, एभोइड गर्नुभयो, मान्नु भएन र भोलि कुनै पनि घटना, अप्रिय घटना घट्यो भने र सामाजिक सुरक्षा कोषबाट पाउनुपर्ने सेवा सुविधा एउटा कुनै श्रमिकले, एउटा कुनै कर्मचारीले सामाजिक सुरक्षा कोषबाट पाउनुपर्ने सुविधा तपाईँले सामाजिक सुरक्षा कोषमा आबद्ध नगरिदिएको कारणबाट चाहिँ वञ्चित भयो भने भोलि त्यसको दायित्व तपाईँ स्वयं हुनुहुन्छ भनेर चाहिँ तपाईँको श्रम ऐनमा लेखिएको छ है।
उहुँ। हो। हजुर। उहुँ, उहुँ। हो। ए हजुर, हो।
त्यसैले यो के रहेछ भन्ने बुझ्नु पर्यो भने यो अनिवार्य आबद्धताको विषय हो, आफ्नै लागि हो।
हो, आफ्नै लागि रहेछ।
रोजगारदाता भोलि कानुनी झमेला, यो कानुनी परिपालनाको विषय हो।
हजुर।
तपाईँको श्रम अडिट हुन्छ, श्रम अडिट हुँदा तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभएको छ छैन, श्रमिकलाई दिएको दफा 52 देखि दफा 56 का सुविधाहरू दिनुभएको छ छैन, त्यो कसरी व्यवस्थापन गर्नुभएको छ, तपाईँले व्यवस्थापन गर्नुभएको छ तर त्यो पैसा आफै राख्नु भएको छ, आफै चलाउनु भएको छ भने तपाईँले अवैधानिक हो।
उहुँ, उहुँ। हजुर। उहुँ।
फेरि त्यो आउनै पर्यो।
ए हजुर।
मैले सामाजिक सुरक्षा कोषले दिए भन्दा बढी सुविधा दिएर राखेको छु, चलाएको छु भन्न पनि पाइँदैन है।
ए। ए हजुर।
न्यूनतम सामाजिक
जति दियो त्यति दिनु पर्यो, न्यूनतमदेखि अधिकतम नि राखिदिन पाइयो होइन?
अधिकतम पाइयो, तर सामाजिक सुरक्षा कोषमा चाहिँ अनिवार्य आबद्ध चाहिँ हुनु पर्यो।
एकदमै। त्यो हरेक रोजगारदाताले आफ्नो श्रमिकहरूको लागि एउटा सुरक्षा प्रदान गरेको, जस्तै अहिले चाहिँ व्यवहारिक रूपमा कतिपय निजी क्षेत्रले सञ्चय कोष भनेर काट्छ नि, त्यसलाई नि यता हाल्ने भन्ने तरिकाले नि बुझ्न सकियो होइन त?
बुझ्न सकियो। हो, त्यसमा थपेर हाल्नु पर्यो। सञ्चय कोषले मात्रै पुग्दैन यता है।
हजुर।
अहिले धेरै प्रतिष्ठानहरूले के गरेको छ भने 10% आफूले काट्ने, 10% कर्मचारीको राखेर 20% सञ्चय कोषको व्यवस्था गरेका छ केही आंशिकहरूले होइन। त्यो मात्रै पर्याप्त होइन, त्यसमा थप अतिरिक्त तपाईँको 8.33 उपदानको स्वास्थ्य बिमाको कार्यक्रम, दुर्घटनाको कार्यक्रम समेत समेटेर सामाजिक सुरक्षा कोषमा आबद्ध हुनु पर्यो।
हो।
त्यो मात्रै पूर्ण हुन्छ।
हजुर हजुर। जस्तो एउटा व्यक्ति आफ्नै तवरले सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाह्यो, अहिले त फ्रिलेन्सको जमाना छ होइन, श्रमिकहरू पनि छन्, उनीहरू कसरी आबद्ध हुने त, के छ?
फ्रिलेन्सको जमाना छ। अब तपाईँ यदि फ्रिलेन्स एक्टिभिटिज गर्नुहुन्छ भने तपाईँको एउटा कुनै न कुनै त हुन्छ नि त। जस्तो तपाईँ पेसागत उमा जोडिएको हुनुहुन्छ, जस्तो तपाईँ इन्जिनियर हुनुहुन्छ, तपाईँ एउटा चाहिँ फ्रिलेन्स राइटर हुनुहुन्छ होइन। त्यस्तो अवस्थामा चाहिँ तपाईँको एउटा आइडेन्टिटी, जस्तो वकिल होला, कोही एउटा सिए होला, कोही डक्टर होला, कोही एउटा प्र्याक्टिसनर केही न केही हुन्छ नि, त्यसको कुनै न कुनै नम्बर हुनसक्छ है।
एकदमै। ए हजुर, हो।
फर इक्जाम्पल ल मानौँ वकिलको कुरा गर्नु भने वकिलको एउटा अधिवक्ताको एउटा लाइसेन्स हुन्छ, लाइसेन्स नम्बर, डक्टरको एउटा चाहिँ रजिस्टर नम्बर हुन्छ। हो, त्यसको आधारमा उहाँ स्वतः सामाजिक सुरक्षा कोषमा चाहिँ जोइन हुन सक्नुहुन्छ। उहाँले कुनै पनि प्रकारको अरू डकुमेन्टहरू ल्याउनु पर्दैन है।
ए।
त्यसको त्योभन्दा बाँकीको अवस्थामा चाहिँ तपाईँ यदि त्यस्तै आफ्नो स्वरोजगारमा हुनुहुन्छ तर तपाईँको त्यो स्वरोजगार हुने आइडेन्टिटी छैन भने तपाईँले नगरपालिका, गाउँपालिका, तपाईँ कुन ठाउँमा बसेर आफ्नो पेसा व्यवसाय अथवा आफ्नो कर्म गर्दै हुनुहुन्छ त्यहाँबाट एउटा रिकमेन्डेसन लेटर बनाएर म चाहिँ यस्तो अनौपचारिक क्षेत्रमा अथवा यो क्षेत्रमा काम गर्दैछु, उहाँ गर्दै हुनुहुन्छ, उहाँलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराएर सामाजिक सुरक्षा कोषको सेवा सुविधामा आबद्ध गराउन भनेर चाहिँ वडाको सिफारिस लिएर आउनुभयो भने त्यसका आधारमा पनि तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर यसको सुविधाहरू उपभोग गर्न सक्नुहुन्छ।
हो। हजुर। ए। हो। हजुर। हजुर। भनेपछि अहिले हालको परिस्थितिमा कतिजना व्यक्तिहरू अथवा रोजगारदाताहरू यसमा आबद्ध हुन इच्छुक देखाउनु भएको छ अथवा यहाँहरूले बुझाउँदै सचेतना गराउनु पर्ने अवस्थै छ अझै पनि?
यस्तो छ, अब यो भनेको एउटा ठुलो मास मुभमेन्ट हो सर है।
हजुर,
तपाईँको कुनै पनि तपाईँका मेगा प्रोजेक्टहरूको लन्च भने चाहिँ यो तपाईँको सिम्पल जोक होइन, होइन।
एकदमै
यसमा हामीले हाम्रो तर्फबाट बुझाउने कुरा पनि हामीले गरिरहेछौँ।
हजुर,
प्लस यो मास कम्युनिकेट भइसकेको छ। अब सामाजिक सुरक्षा के हो भन्ने कुरामा चाहिँ मान्छेले एकदमै धेरै तरिकाबाट बुझ्नु भएको छ। अब यसमा रोजगारदाताहरूको पनि कन्सर्न थियो, यसमा सुरुका वर्षहरूमा अन्यलता थियो। तपाईँको कोभिड सँगसँगै हाम्रो पनि जन्म भएको हो होइन। ठ्याक्क हामी सामाजिक सुरक्षा कोष स्थापना हुने बित्तिकै कोभिड आयो। कोभिडले निजी क्षेत्रलाई अस्तव्यस्त पारे पछाडि निजी क्षेत्रको आर्थिक अवस्था एकदमै कमजोर अवस्थामा गुज्रेर गएको बेलामा सामाजिक सुरक्षा कोषलाई हामीले सँगसँगै लान कठिनाइ भएको अवस्थामा पनि हामीले रोजगारदाताले त्यो अवस्थामा पनि आबद्ध भएर हामीलाई साथ दिनुभएको छ होइन।
हजुर,
र आज हामीसँग कम्तीमा 20 लाख रोजगारदाताहरू, सरी योगदानकर्ताहरू, 20 लाख योगदानकर्ताहरू र 20,000 प्लस रोजगारदाताहरू होइन, प्रतिष्ठान 20,000 भन्दा बढी प्रतिष्ठानका 20 लाखभन्दा बढी योगदानकर्ताहरू सामाजिक सुरक्षा कोषमा आबद्ध भएर यो एउटा ठुलो परिवारको रूपमा विकास भइसकेको, यो चाहिँ एउटा चाहिँ अब भनौँ न पूर्णतातर्फ अग्रसर हुँदै गरेको एउटा संस्था छ होइन।
हजुर, हजुर, ए हजुर, हो,
अब यसमा चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुने क्रम जारी छ। हामीले म पोखरा कास्कीमा आएको 2080 वैशाख 3 गतेबाट हो।
ए हजुर,
अहिले आएर 1.5 वर्षको अवधिमा मैले चाहिँ यहाँ पहिला एउटा दुईवटा अस्पतालहरू तपाईँले म्यानुअल्ली तपाईँको उपचार गरेर त्यो बिल चाहिँ सामाजिक सुरक्षा कोषमा सब्मिट गरेपछि सुविधा पाउने अवस्था थियो भने अहिले 8-10 वटा हस्पिटलहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएको छन्।
ए
त्यो सबै अनलाइन सिस्टममा गएको छ।
ए हजुर,
कुनै पनि सामाजिक सुरक्षा कोषको योगदानकर्ताले आफ्नो एउटा सानो परिचय पत्र लिएर गएको भरमा हस्पिटलबाट चाहिँ अनलाइन सुविधाहरू पाएर सामाजिक सुरक्षा कोषले ती सुविधाहरू चाहिँ भर्चुअल्ली दिन्छ है।
हजुर,
हाम्रो 100% अनलाइन सर्भिस हो। त्यसमा हाम्रो जनशक्ति एकदमै कम होइन, हामी एकदमै थोरै जनशक्तिले पोखरामा 22-25 हजारजना मानिस चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन्छ।
ए हजुर,
हामी 5 जनाले यसलाई इजिली ह्यान्डल गरिरहेका छौँ।
एकदमै, ए ए है,
भनेपछि यो टोटल्ली हाम्रो फेरि सर्भिसहरू चाहिँ हस्पिटलहरूसँग टाइअप हुने, हस्पिटलहरू मार्फत कति सेवाहरू हस्पिटल मार्फत दिने हुनाले सेवाग्राही हाम्रोमा मात्रै ठोकिँदैन होइन, अप्रत्यक्ष रूपमा हामीसँग जोडिन्छ तर प्रत्यक्ष रूपमा हस्पिटलहरू मार्फत चाहिँ उसले सुविधाहरू पाउँछ होइन।
ए हजुर, ए हजुर, ए हजुर,
त्यो भएको कारणले गर्दाखेरि पोखराका अहिले 8-10 वटा हस्पिटलहरू सामाजिक सुरक्षा कोषमा आबद्ध छन्। उनीहरूले 24 घन्टा सामाजिक सुरक्षाको सुविधाहरू दिन्छन्, केही अस्पताल बाहेक है।
हजुर,
अब अपवादमा केही प्राइभेट हस्पिटलको आफ्नै एउटा चाहिँ सीमा नियम होइन, कर्मचारी रिसोर्स कन्स्टेन्ट भनौँ न होइन, त्यो अवस्थाले गर्दाखेरि उनीहरूले सुविधालाई केही सीमित अवधिसम्म 10-5, 9-5, 8-5 भनेर राखेको बाहेक अरू हस्पिटलहरूले चाहिँ 24 घन्टा बिरामीहरूलाई सुविधा दिएको र सुविधाहरू चाहिँ प्रति वर्ष सुधार हुँदै गुणस्तरीय हुँदै गएको र हाम्रो सामाजिक सुरक्षाको कार्यविधिहरू पनि प्रति वर्ष योगदानकर्ता मैत्री हुँदै गएको।
नियम र प्रावधान, हजुर,
अहिले 5औं संशोधन भइसकेको छ।
हजुर,
यसले धेरै गुनासाहरूलाई चाहिँ संशोधन गरेर एड्रेस गरेको छ, सम्बोधन गरेको छ, जसले भोलिका दिनमा सेवाग्राहीलाई थप सुविधाहरू छन्।
हजुर,
अहिले तपाईँको औपचारिक क्षेत्रको, अनौपचारिक क्षेत्र, स्वरोजगार क्षेत्रको चाहिँ अब पोहोरसम्म तपाईँको स्पाउसलाई मात्रै थियो, श्रीमान श्रीमतीले मात्रै सुविधा पाउनुहुन्थ्यो भने यो वर्षबाट चाहिँ अब तपाईँको परिवारले नै है, श्रीमान श्रीमती र आफ्ना 18 वर्षभन्दा मुनिका बच्चाहरूले समेत सामाजिक सुरक्षा कोषबाट चाहिँ स्वास्थ्य उपचारको सुविधा पाउँदै हुनुहुन्छ होइन।
ए हजुर, ए हजुर, हजुर, हजुर,
लगायत अरू सुविधाहरू पनि हामी थप बढाउँदै लाँदैछौँ। यसले गर्दाखेरि आबद्धता पनि बढ्दैछ, बढ्ने चासो पनि बढिरहेछ र अन्तर्क्रियाको कार्यक्रमहरू पनि व्यापक भएको छ।
हजुर,
अब यो आर्थिक वर्षबाट पोखरामा, पोखरा मात्रै नभनौँ, गण्डकी प्रदेशभरिका अस्पतालहरू, निजी अस्पतालहरू, तपाईँको सहकारीहरू र यो निजी आवासीय विद्यालयहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने अभियान, महाअभियान चलाएका छौँ हामीले।
हजुर, ए हजुर, ए हजुर, ए हजुर,
यसका लागि विभिन्न अन्तर्क्रियाहरू गरेका छौँ। सङ्घबाट मन्त्री, प्रधानमन्त्रीज्यूको उपस्थितिमै अन्तर्क्रिया कार्यक्रमहरू पनि गरेका छौँ। अब प्रदेश स्तरीय मन्त्रालयहरू मार्फत पनि हामी निकट भविष्यमा कार्यक्रमहरू गर्दैछौँ, अन्तर्क्रिया कार्यक्रमहरू गर्दैछौँ।
हजुर, हजुर,
त्यो सँगसँगै अब आउने शैक्षिक सत्र, नयाँ शैक्षिक सत्र 82-83बाट चाहिँ निजी क्षेत्रका स्कुलहरू सामाजिक सुरक्षा कोषमा आबद्ध हुने भनेर प्रतिबद्धता जनाइसक्नु भएको छ।
हजुर, ए हजुर,
अस्पतालहरू आबद्ध हुने क्रम जारी छ, सहकारीहरू पनि आबद्ध हुने क्रम जारी छ।
हजुर,
अब यो वर्ष चाहिँ, अर्को वर्ष चाहिँ हाम्रो चाहिँ यो सूचीकरणको वर्ष भनेर है हामीले यसमा चाहिँ एक क्याम्पेनिङ गरेर सबै क्षेत्रकालाई होइन, निजी क्षेत्रमा आबद्ध हुने औपचारिक अनौपचारिक स्वरोजगार स्थानीय तहहरूसँग पनि टाइअप गरेर अर्को वर्षलाई चाहिँ हामीले यो सूचीकरणको वर्ष नै मानेर एकदमै महाअभियानको रूपमा यसलाई चाहिँ अगाडि बढाउने योजनाका साथ हामी चलिरहेछौँ।
एकदमै, हजुर, हजुर, हजुर। भनेपछि त हामीले सामाजिक सुरक्षालाई नागरिकहरूलाई दिनुपर्ने सेवा सुविधाहरूको एकद्वार प्रणालीको रूपमा पनि हेर्न सकिँदो रहेछ नि त, होइन?
एकदम यो चाहिँ एउटा सामान्य विषय मात्रै छैन क्या। यसमा एउटा नागरिकले अहिलेको अवस्थामा चाहिँ 100 रुपियाँ आम्दानीबाट चाहिँ 54 रुपियाँ चाहिँ स्वास्थ्य क्षेत्रमा मात्रै खर्च गर्नुपर्ने अवस्था सिर्जना भएको छ होइन। शिक्षामा त्यस्तै खर्च गर्नुपर्ने भएको छ एउटा नागरिकले होइन।
एकदमै।
भनेपछि उसको सबै आम्दानी शिक्षा, स्वास्थ्य लगायत आफ्नो दैनन्दिन काममा मात्रै खर्च गर्नु परेपछि उसको बचत जिरो छ होइन।
एकदमै।
र उसले भोलिको भविष्यमा म के गर्ने, मेरो पेन्सन छैन, कुनै आम्दानी छैन, भोलि मैले जब छोड्ने बित्तिकै मेरो घरमा आम्दानी त टुट्छ, यस्तो अवस्थामा मेरो करियर के हुन्छ भने झन् वरिड भएको अवस्था छ नि नेपालमा होइन।
एकदमै। एकदमै।
यो कुरालाई चाहिँ हामी इलिमिनेटै गर्न चाहन्छौँ क्या। उसले भोलिको दिनमा सामाजिक सुरक्षा कोष चाहिँ एउटा यस्तो खालको प्रणाली हो कि जसले तपाईँको कोखदेखि शोकसम्मका होइन जोखिमहरूलाई चाहिँ सामाजिक सुरक्षा कोषमा हस्तान्तरण गरेर तपाईँलाई सकेसम्म सुरक्षित वातावरण सिर्जना गर्ने काम गर्छ।
ए हजुर। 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 हजुर।
एउटा कुनै पनि व्यक्ति आफ्नो गर्भमा रहँदै गर्दाखेरि उसले त्यो सुरक्षित रूपमा आफू गर्भमा विकसित हुने र सुरक्षित जन्म हुने अधिकारको पनि सामाजिक सुरक्षा कोषले प्रत्याभूत गर्दै होइन तपाईँको चाहिँ मरे पछाडि एउटा सामाजिक संस्कार सहितको होइन मर्यादित तपाईँको अन्तिम संस्कारका लागि आवश्यक पर्ने न्यूनतम पैसा समेत सामाजिक सुरक्षा कोषले दिँदैछ भने होइन तपाईँको त्यो बाँचुन्जेली त सामाजिक सुरक्षा कोषले त्यसै हेरिरहेछ नि होइन।
हजुर। हजुर।
जो व्यक्ति सामाजिक सुरक्षा प्रणालीमा आबद्ध हुन्छ उसले कुनै पनि कारणबाट आबद्ध भएको बेलामा अशक्त भयो भने उसले मेरो आम्दानी ब्रेक हुन्छ कि, आम्दानीको म काम गर्न नसकेको अवस्थाबाट मेरो परिवार बिचलीमा पर्छ कि भनेर चिन्तित हुनुपर्ने अवस्थाको चाहिँ अन्त्य हुन्छ। त्यो बुझ्न नसक्नु भएको होला अथवा हामीले उहाँहरूलाई पुर्याउन सकेका छैनौँ।
हजुर।
एकपल्ट सामाजिक सुरक्षा कोषमा आबद्ध भएर नियमित रूपमा तोकिएको रकम सामाजिक सुरक्षा कोषमा आबद्ध जम्मा गर्दै गइराख्ने व्यक्ति कुनै पनि आकस्मिक कारणबाट मृत्यु भयो अथवा दुर्घटनामा पर्यो अथवा बिरामी भयो र बिदामा बस्नु पर्यो, अफिसमा काम गर्न सक्ने अवस्था सिर्जना भएन भने नसकुन्जेलसम्मको लागि है, चाहे 10 दिन नसक्नु होला, चाहे 10 वर्ष नसक्नु होला, चाहे जीवनभरि फेरि काममा फर्किन नसक्नु होला, उहाँले पेन्सन पाउनुहुन्छ
हजुर। ए हजुर, उसको योगदानको आधारमा।
उसको योगदानको आधारमा है।
हजुर।
त्यो न्यूनतम मर्यादित जीवनयापन हुने गरी है। भनेपछि यो प्रणालीले त तपाईँलाई एउटा के चाहिँ कुराको ग्यारेन्टी गर्यो भने तपाईँले स्वास्थ्यमा गर्नुपर्ने अनावश्यक खर्च जुन तपाईँले अहिलेदेखि आज भोलि म बिरामी हुन्छु कि पर्सि बिरामी हुन्छ कि भनेर वरिड गर्नुपर्ने अवस्थाको अन्त्य भयो। म सामाजिक सुरक्षा कोषको प्रणालीमा छु, म बिरामी भयो भने मेरो परिवार बिचलीमा पर्दैन, मेरो परिवार बिरामी भयो भने पनि मैले अहिलेदेखि नै बचत गर्नु पर्दैन, सामाजिक सुरक्षा कार्ड छ भनेपछि तपाईँले कार्ड सम्झे हुन्छ क्या होइन। तपाईँले सामाजिक सुरक्षा कोषले यति धेरै सुविधा दिन्छ, भोलिका दिनमा यो सबै कुरा चाहिँ सामाजिक सुरक्षा मार्फत आउने प्रणालीको विकास तपाईँले भने जस्तो एकीकृत रूपमा सामाजिक सुरक्षा प्रणालीभित्र आबद्ध हुनेले सबै खालका स्वास्थ्य शिक्षादेखि लिएर अरू न्यूनतम आधारभूत आवश्यकता सम्बन्धी कुराहरू समेत सामाजिक सुरक्षा कोष मार्फत चाहिँ पुरा भुक्तानी हुने अथवा ग्यारेन्टी हुने गरेको प्रणाली विकास गर्ने राज्यको यो महाअभियान हो।
हजुर। हजुर। हजुर, जस्तो नागरिकको सेवा सुविधाको लागि राज्यले विभिन्न अरू योजनाहरू पनि ल्याएको छ, जस्तो कि स्वास्थ्य बिमा पनि चलिरहेको छ होइन।
हजुर।
कतिपय चाहिँ कुराहरू झन्झटिलो हुने, प्रक्रियामा जानुपर्ने अनि भइसकेपछि पनि भुक्तानी पाउन गाह्रो हुने, जस्तो बिमालाई नै हेरौँ न, बिमामा कति धेरै व्यक्तिहरू आबद्धता हुनुहुन्छ तर लिने बेलामा चाहिँ फिर्ता नआउने अवस्था भएर पनि यसमा चाहिँ अलिकति आकर्षण नहुने हो कि भन्ने पनि हुन्छ। यसमा कस्तो हुन्छ त?
अब बिमा कार्यक्रम र हाम्रो कार्यक्रम एकदम नितान्त फरक कार्यक्रम हो है।
हजुर।
अब बिमाको लागि अहिलेदेखि नै तपाईँको स्रोत साधनको चाँजो पाँजोमा उहाँहरूलाई चुनौती छ होइन। उहाँ बिमा कार्यक्रमहरू नेपाल सरकारले बिमा कार्यक्रमहरू घोषणा गर्नुभएको छ, घोषणा गरेको छ, विभिन्न अस्पतालहरू सुविधा पाउँछ, तर भुक्तानीको समस्या छ होइन।
एकदमै।
तर सामाजिक सुरक्षा कोष भनेको चाहिँ कस्तो भने तपाईँ पहिला सामाजिक सुरक्षा कोषमा आबद्ध भएर तपाईँले नियमित योगदान गर्न थालेपछि तपाईँ योग्य भएपछि मात्रै सुविधा पाउने हो। सामाजिक सुरक्षा कोषमा चाहिँ तपाईँलाई पहिला सुविधा दिएर पछि योगदान गर्ने होइन नि त। तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध भएर 31% रकम जम्मा गर्नुहुन्छ, त्यसमध्ये 2.67% रकम चाहिँ तपाईँको नन रिफन्डेबल कोषमा गएर जम्मा हुन्छ, सामूहिक कोष बनेको हुन्छ।
हजुर। ए हजुर।
त्यहाँ हरेक योगदानकर्ताको 2.67% रकम त्यहाँ एकमुष्ट जम्मा भएको हुन्छ र तपाईँ सामाजिक सुरक्षा कोषमा सुविधा लिन योग्य भएपछि मात्रै तपाईँले हस्पिटलमा त्यो एक्सेस पाउनुहुन्छ है।
ए हजुर।
त्यो भइसकेपछि के भयो त, तपाईँले सुविधा प्रिपेड भयो क्या। तपाईँले जसरी यो मोबाइलमा होइन, मैले अहिले फोन गरेँ भने यहाँ अलरेडी टेलिकमलाई मैले पैसा तिरेर रिचार्ज रिजर्भ गरेर आएको छु नि त, अनि मैले फोन गरेँ भने पो फोन लाग्छ त होइन।
ए
सामाजिक सुरक्षा पनि त्यही हो, तपाईँको पैसा प्रिपेड हुन्छ, अलरेडी पैसा तिरेर यहाँनिर चाहिँ फन्ड जम्मा भएको हुन्छ होइन।
ए हजुर। ए हजुर। हो
अनि तपाईँ हस्पिटलमा जानुभयो भने त्यहाँ सुविधा पाउनुहुन्छ, तपाईँको पैसा जम्मा छैन भने हस्पिटल तपाईँलाई सुविधा दिँदैन क्या।
हो। सुविधा दिँदैन। ए त्यो भनेपछि त सबै योगदानमा आधारितै भयो।
त्यो भएपछि हाम्रो योगदानमा आधारित हुन्छ र तपाईँको स्रोत सुनिश्चितता भइसकेपछि मात्रै तपाईँले सुविधा पाउने हुनाले तपाईँले भोलि स्रोतहरू यो विथड्र हुने अथवा कुनै अरू सरकारी कार्यक्रम छन् भने, जस्तो बिमाको उदाहरण दिनु भने बिमाको कार्यक्रममा चाहिँ गन्जागोल छ भने जस्तो कुरा गर्नु भने त्यो सामाजिक सुरक्षाको छैन, अहिलेसम्म गुनासो पनि छैन। हस्पिटलहरूले चाहिँ एकदमै पहिला सुरुमा हस्पिटलहरूले पत्याएकै थिएनन् क्या।
ए हजुर हो।
सामाजिक सुरक्षा यस्तो सिस्टम हुन्छ, तपाईँ 2 दिन 3 दिन यहाँ 10 वर्ष 5 वर्ष 3 वर्ष भइसक्यो, करोडौँ अरबौँ रुपियाँ चाहिँ नेपाल सरकारबाट लिनुपर्ने छ, दिएको छैन सरकारले, होइन। तपाईँहरू पनि त्यही हो, हामी तपाईँहरूसँग एमओयु गर्न सक्दैनौँ भनेर चाहिँ सुरुमा हस्पिटलले एमओयु गर्न मान्नु भएन। म प्रत्येक हस्पिटलको ढोका ढोका गएको छु सर, है।
हजुर
सुरुमा सामाजिक सुरक्षा कोषलाई यहाँ सस्टेन गराउनको लागि हरेक हस्पिटलका ढोका ढोका गएर एमओयु गरिदिनु पऱ्यो भनेर रिक्वेस्ट गर्दा पनि एकदमै उहाँहरूले अविश्वसनीयता प्रकट गर्नुभयो क्या सामाजिक सुरक्षा प्रणालीप्रति, होइन।
हजुर। ए हजुर हो।
जब केही सीमित हस्पिटलहरूले त्यो अवस्थामा हामीलाई साथ दिएर हामीले यसलाई लन्च गऱ्यौँ, सक्सेसफुल्ली लन्च भयो पोखरामा। अहिले चाहिँ सबै हस्पिटलहरू चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन चाहिँ लालायित हुनुहुन्छ।
हजुर। ए हजुर।
भनेपछि त्यो हाम्रो तपाईँको चाहिँ सिस्टम हो नि त, होइन।
हो हो हो।
हामीले त्यो सिस्टमलाई चाहिँ डेभलप गऱ्यौँ र त्यसलाई चाहिँ कन्टिन्युली कन्सिस्टेन्टली, होइन, डेलिभर गर्न सक्यौँ, होइन।
हजुर।
जसले गर्दाखेरि चाहिँ आजको दिनमा हस्पिटलहरू र अरू हाम्रा योगदानकर्ताहरू पनि विश्वस्त हुन सकेको अवस्था छ। त्यसले गर्दा बिमा कार्यक्रमहरूभन्दा फार बेटर यसको सिस्टम चाहिँ एकदमै राम्रो छ, प्रभावकारी छ र यसको प्रभावकारिता दिन प्रतिदिन बढ्दो छ।
हजुर।
हाम्रो आइसिटीमा चाहिँ पब्लिक सेक्टरमा सामाजिक सुरक्षा कोषको स्थापनाको छैटौँ वर्षमै हामी चाहिँ बेस्ट भएर बेस्ट अवार्ड समेत पाइसकेका छौँ।
ए हजुर।
हाम्रो चाहिँ IT based system हो, हाम्रो IT महाशाखा छ, यसमा हाम्रो आइटीको ठुलो टिम चाहिँ ब्याकग्राउन्डमा पर्दा पछाडि बसेर काम गर्नुहुन्छ, होइन।
ए हजुर। ए हजुर।
उहाँहरूको अथक परिश्रमले मात्रै हामी त फ्रन्ट एन्डमा बसेर काम गर्ने हो, हामी त सामान्य गर्ने हो।
एकदमै। हो।
यसको ठुलो योगदान चाहिँ हाम्रो IT महाशाखा छ।
हजुर।
आइटीले यसलाई चाहिँ दिन प्रतिदिन योगदान मैत्री बनाउँदै, होइन, तपाईँको चाहिँ तपाईँहरूलाई उपयोग हुने गरेको चाहिँ सिस्टम डेभलप गर्नुभएको छ।
हजुर। एकदमै।
त्यसको श्रेय उहाँहरूलाई जान्छ भने हामी फ्रन्ट एन्डमा बसेर उहाँहरूलाई सपोर्ट गर्छौँ र तपाईँहरूका रिकमेन्डेसनहरू पनि हामी उहाँहरूलाई दिन्छौँ र यो दिन प्रतिदिन सुधारिँदै गएको अवस्था छ।
हजुर। जस्तो पछिल्लो समय त सचेत नागरिकले आफूले योगदान गरेको भन्दा पनि बढी नै मुनाफा खोज्छ होइन। अब राज्यमा उहाँहरूले जम्मा गरेको कोषको परिचालन फेरि कोषले कसरी गर्छ त?
हजुरले भने जस्तो हाम्रो उद्देश्य पनि त्यही हो। हामीले न्यूनतम मर्यादित यापन हुने गरेको पेन्सन अथवा तपाईँलाई सुविधा दिन्छौँ भनेको मतलब त्यो कोषलाई यस्तो तरिकाबाट फाइनेन्सिङ गरियोस् कि ताकि हामीले उहाँहरूलाई गरेको ग्यारेन्टीलाई चाहिँ कम्प्रोमाइज गर्नु नपरोस् भोलि, होइन।
हजुर।
त्यसको लागि हाम्रो चाहिँ सामाजिक सुरक्षा ऐन र तपाईँको लगानी सम्बन्धी कार्यविधिहरू बनाएछन्।
हजुर।
यसले चाहिँ विभिन्न सेक्टरहरू 12वटा सेक्टरहरूमा लगानी गर्ने र लगानीको प्राथमिकीकरण पनि तोकेको छ, कुन कुन सेक्टरमा कति कति लगानी गर्न पाउने, लगानी योग्य आम्दानी के हुने, कति लगानी योग्य आम्दानी हुने र त्यसको प्रतिफल कसरी बाँड्ने भन्ने कुरा छ, होइन।
ए हजुर।
हामीले लगानी विभिन्न तपाईँको निर्माणदेखि, हाइड्रोदेखि, तपाईँको सेवादेखि, हस्पिटालिटीदेखि, होइन, तपाईँको शिक्षा, आवास, तपाईँको यो बिल्डिङ, कमर्सियल बिल्डिङदेखि सबै क्षेत्रमा हामीले लगानी गर्न पाउँछौँ, होइन।
ए हजुर।
त्यो लगानी गरिएको पैसालाई चाहिँ टोटल आम्दानीलाई, कुनै निश्चित आम्दानी होइन क्या, आर्जन गरेको सब सम्पूर्ण प्रतिफललाई चाहिँ प्रोपोर्सनेटली प्रत्येक आर्थिक वर्षको अन्तिम दिनमा, होइन, असार मसान्तको राति 12 बजेसम्ममा, 12 बजे पछाडि योगदानकर्ताको खातामा सम्पूर्ण रकम ट्रान्सफर गरिसक्नुपर्ने हुन्छ, होइन।
ए हजुर हो।
चाहे त्यो 50%, त्यो वर्षको 50% रिटर्न होस्, चाहे 70% होस्, चाहे 20% होस्, चाहे 10% होस्, होइन, कुनै दिन। त्यही भएर हाम्रो चाहिँ न्यूनतम ग्यारेन्टी हुन्छ यहाँ। न्यूनतम प्रत्येक वर्ष तपाईँले हामी यो आर्थिक वर्षमा तपाईँलाई 6%, 7%, 10% कति पर्सेन्ट दिन्छौँ भनेर हामीले प्रत्येक आर्थिक वर्षको पहिलो हप्ताभित्र सूचना जारी गर्छौँ।
हो।
त्योभन्दा बढी आम्दानी त्यो आर्थिक वर्ष अथवा विगतको लगानीको कारणबाट सिर्जना भएको त्यो आर्थिक वर्षमा प्राप्त हुने, होइन।
हो हो।
मानौँ हामीले यो आर्थिक वर्षमा हाइड्रोहरूमा लगानी गऱ्यौँ, हाइड्रोमा त 10% पछाडि प्राप्त हुन्छ। अब हाइड्रोमा लगानी गरेको त्यो 10औँ वर्षको आर्थिक वर्षमा प्राप्त भएको अन्तिम वर्षमा त्यो सम्पूर्ण पैसा फेरि प्रोपोर्सनेटली चाहिँ योगदानकर्ताको खातामा जम्मा गर्छौँ।
हजुर। एकदमै।
त्यो भनेको 20% पनि हुनसक्छ, 10% पनि हुनसक्छ, 40% पनि हुनसक्छ, है।
हो। हो।
त्यसरी यो लामो समय अब सामाजिक सुरक्षाले चाहिँ के भन्छ भने यो तपाईँ एकचोटि आबद्ध भइसकेपछि यो प्रणालीबाट बाहिर जानुहुन्न भन्ने परिकल्पना गरिएको छ क्या। त्यही भएर यहाँ 60 वर्ष सम्म काम गर्नुपर्ने, होइन, तपाईँ 30औँ वर्षसम्म सामाजिक सुरक्षा कोषभित्रै प्रणालीमा आबद्ध हुनुहुन्छ। त्यो 30औँ वर्षसम्म तपाईँको पैसा चाहिँ हामीले 10 टाइम्स ग्रो गरिदिन्छौँ क्या।
ए हजुर।
किनभने नेपाल सरकारले अथवा हामी सामाजिक सुरक्षा कोषको विज्ञ समूहले कुनै पोटेन्सियल क्षेत्रमा होइन त्यो लगानी गर्यो भने त तपाईँले इन्डिभिजुअली लगानी गर्यो भन्दा त त्यो मल्टिप्लायर हुन्छ नि एकदमै होइन।
हजुर। एकदमै हो हो।
हो, हाम्रो उद्देश्य पनि तपाईँको चाहिँ एकदमै धेरै मल्टिप्लायर हुने गरी गरेको सेक्टर पहिचान गरेर लगानी गर्ने र योगदानकर्तालाई लङ रनमा है, लगानी एकदम ह्युज रिटर्न भनेको तत्काल आउँदैन नि त होइन।
हजुर। एकदमै।
यो लङ रनमा 10-20 वर्ष पछाडि, अब अहिले तपाईँ 30 वर्षको हुँदै हुनुहुन्छ, तपाईँ 60 वर्षको उमेरमा तपाईँले चाहिँ वरिड गर्नु नपर्ने गरेको क्या इन्कम चाहिँ हामी एस्योर गर्ने गरेको लगानी संयन्त्र छ।
ए हजुर।
तर मान्छे नेपालमा के छ भने आजको भोलि के होइन, आज लगानी भोलि 5 वर्षमा 2 वर्षमा 3 वर्षमै खोइ त भन्ने चलन छ होइन।
हजुर। ह
लगानी चाहिँ हामीले अब हचुवाका भरमा गर्ने कुरा पनि भएन, यसको सबै साङ्गो पाङ्गो छ हेरेर होइन, भोलि लङ रनमा रिटर्न हुन्छ हुँदैन, घाटामा जान्छ जाँदैन, योगदानकर्ताको पैसा भोलि फस्यो भने होइन त्यो चाहिँ फेरि अविश्वसनीय हुन्छ।
ह ह। हजुर। ह।
यी सबै कुराहरूले गर्दाखेरि लगानीका पाटाहरूमा चाहिँ हाम्रो एकदमै डिप स्टडी भइरहेछ। निकट भविष्यमा अब केही प्रोजेक्टहरू चाहिँ अब लगानीको लागि योग्य भएर छनौट भएर अन्तिम चरणमा पुगिसकेका छन्।
हजुर।
सञ्चालक समितिबाट त्यो स्वीकृत हुने बित्तिकै हाम्रो लगानीका कार्यमा अरू अघि बढ्छन्। अहिले चाहिँ हामीले सम्पूर्ण पैसा तपाईँको घर कर्जा सापट्टि भनेर योगदानकर्तालाई, विशेष सापट्टि भनेर योगदानकर्तालाई र बाँकी पैसा चाहिँ मुद्दती खाताहरूमा राखेको छौँ।
ए हजुर।
त्यसरी चाहिँ अहिलेको लगानी चलिरहेको छ।
ए हजुर।
अब भविष्यमा यसलाई डाइभर्सिफाई गर्दै लगानीको पोर्टफोलियो चाहिँ विविधीकरण गरेर जाने योजनामा हाम्रो लगानी महाशाखा, लगानीको टिम, लगानी चाहिँ अगाडि बढिरहेछ।
हजुर। हजुर। भनेपछि लगानी गर्न चाहिँ यो कोष चाहिँ स्वायत्त छ, अटोनोमस छ होइन, कसैबाट चाहिँ नियन्त्रित छैन।
स्वायत्त छ, अटोनोमस छ, नियन्त्रित हुँदैन। बाहिर नेपाल सरकारले हामीलाई चाहिँ कुनै पनि प्रकारको दबाब दिएर लगानी हुँदैन। हाम्रो बोर्ड हुन्छ, यो बोर्डमा चाहिँ नेपाल सरकारको विभिन्न मन्त्रालयबाट 6 जनाको प्रतिनिधित्व हुन्छ, सहसचिव स्तरको, योगदानकर्ताको तर्फबाट ट्रेड युनियनको 3 जना र रोजगारदाताको तर्फबाट रोजगारदाता 3 जना र हाम्रो सामाजिक सुरक्षा कोषको प्रमुखज्यू, कार्यकारी प्रमुख चाहिँ यसको पद सचिव है बसेर चाहिँ 13 सदस्यीय सञ्चालक समिति हुन्छ।
हजुर। हजुर।
त्यो सञ्चालक समितिले गरेको निर्णय नै सर्वोपरि हुन्छ।
हजुर।
त्यसलाई नेपाल सरकारले कुनै पनि प्रकारको हस्तक्षेप गर्न नपाउने अवस्था छ।
एकदमै। अब हामीले कोषको बारेमा विशेष गरेर कुराकानी गऱ्यौँ। अब व्यक्तिहरू कसरी आबद्ध हुने, विशेष गरेर अब पोखरालाई अथवा गण्डकी प्रदेशलाई केन्द्रित गरेर कुराकानी गरौँ। अब पोखरा गण्डकी प्रदेश भनेको एउटा चाहिँ पर्यटकीय राजधानी पनि भनिरहेका छौँ होइन। पर्यटकीय राजधानीमा चाहिँ थुप्रै व्यक्तिहरू चाहिँ अनौपचारिक क्षेत्रमा आबद्धता हुनुहुन्छ, ट्रेकिङदेखि लिएर पोर्टरदेखि लिएर। त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो कोषमा आबद्धता गराउनको लागि विशेष गरेर पर्यटन क्षेत्रमा आबद्ध व्यक्तित्वहरू, अन्य सङ्घ संस्थाहरूको कस्तो भूमिका हुन्छ, कसरी उहाँहरू टाइअप गर्न सक्नुहुन्छ त यहाँहरूसँग?
एकदमै सरले यो गम्भीर प्रश्न पनि उठाउनुभयो। मैले पनि यो विषयलाई चाहिँ एकदमै फोकसका साथ गरिरहेको छु। यहाँ पोखरा पर्यटन परिषद छ होइन, मैले बारम्बार पोखरा पर्यटन परिषदसँग समन्वय गर्नको लागि पहल गरिरहेको छु। उहाँहरू मार्फत हानटान यो रेस्टुरेन्टसँग रिलेटेड, तपाईँले भने जस्तो ट्रेकिङसँग रिलेटेड यी सबै यसमा आबद्ध र तपाईँको यो एजेन्सीहरू, ट्राभल एजेन्सीहरू होइन, यहाँ बस व्यवसायीहरू हुनुहुन्छ, निजी तपाईँको टुरिस्ट बसहरू सञ्चालन गर्ने व्यवसायहरू हुन्छ, प्याराग्लाइडर्सहरू हुनुहुन्छ, बोटिङ गर्ने मान्छेहरू हुनुहुन्छ होइन।
एकदमै।
यो सेक्टरलाई चाहिँ चाँडो सामाजिक सुरक्षा कोषमा आबद्ध गराउँ भनेर चाहिँ मैले तपाईँको पर्यटन परिषदसँग समन्वय गरिदिन। त्यहाँ पर्यटन परिषदमा फेरि तपाईँको चाहिँ विभिन्न तपाईँको अरू प्रतिष्ठानका ठुला भनौँ न म्यानेजमेन्ट टिमको चेयरम्यानहरूको चाहिँ आबद्धता छ त्यहाँ होइन।
हजुर। एकदमै। आबद्धता छ।
उहाँहरू मार्फत हामीले चाहिँ काम गर्न सक्यौँ भने यो चाँडै आबद्ध गराएर उहाँहरूलाई लाभान्वित गराउन सक्ने अवस्था छ। त्यसको लागि मैले पहल पनि गरेको छ।
हजुर।
यो एकदम आबद्ध हुने प्रक्रिया सिम्पल छ, बस उहाँहरूले चासो दिनु पर्यो, आबद्ध हुने कुराको हामीलाई जानकारी गराउनु पर्यो।
एकदमै।
त्यसको लागि प्राविधिक सहयोग अथवा टेक्निकल सहयोग अथवा कुनै पनि प्रकारको सहायता गर्नुपर्ने कुरामा चाहिँ हामी 24 घन्टा तयार छौँ। तर उहाँहरूसँगको अन्तर्क्रिया कार्यक्रममा चाहिँ उहाँहरूले हामीलाई प्रतिबद्धता जनाउनु भएको छ। मैले टानको अफिसमा गएर पनि उहाँहरूलाई भने, उहाँहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ।
हजुर। हजुर।
मैले पर्यटन परिषदको सरहरूसँग बसेर बारम्बार छलफल गरेको छु। अब निकट भविष्यमा फेरि हामी एउटा अन्तर्क्रिया गर्छौँ र यो आर्थिक वर्षमा सकेसम्म उहाँहरूलाई प्याराग्लाइडर्स र तपाईँको ट्रेकिङ गाइडहरू चाहिँ स्वरोजगार अन्तर्गत पर्नुहुन्छ क्या होइन।
एकदमै।
उहाँहरूको आफ्नो लाइसेन्स हुन्छ होइन, त्यो लाइसेन्सको आधारमा उहाँहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गराउन सकिन्छ।
लाइसेन्स पनि हुन्छ। उहुँ,
सेवा भोलि त्यो अलिकति जोखिमयुक्त क्षेत्र पनि हो होइन, त्यो जोखिमयुक्त क्षेत्रमा भोलि केही भयो भने र क्षतिपूर्ति चाहिँ अलिकति बढी तिर्नु पर्यो भने तपाईँको प्रतिष्ठान अथवा त्यो उहाँ जब एसोसिएट हुनुहुन्छ उहाँ त्यो रोजगारदातालाई भार पर्छ होइन।
एकदमै, उहुँ, उहुँ,
त्यो कुराहरू चाहिँ उहाँहरूले अहिले नै सामाजिक सुरक्षा कोषलाई हस्तान्तरण गर्न सके भोलिको दिनबाट हुने त्यो क्षति चाहिँ न्यूनीकरण हुन्छ।
उहुँ, उहुँ,
त्यो मात्रै होइन सर, यो अब यो सामाजिक सुरक्षा भनेको चाहिँ एउटा व्यक्तिलाई मात्रै रूपान्तरण गर्ने होइन क्या, यो कार्यक्रम यो राज्यकै रूपान्तरणकारी योजना हो।
हजुर, एकदमै, अ, अ,
यसले चाहिँ एउटा व्यक्तिको मात्रै पनि होइन, रोजगारदाताको मात्रै होइन, यो राज्यकै सबलीकरण गर्छ क्या।
अ, अ, उहुँ,
किन गर्छ भने यहाँ ह्युज एमाउन्ट अफ फन्ड सङ्कलन हुन्छ, त्यो पैसाले हाम्रो आन्तरिक तपाईँको पुँजी निर्माण हुन्छ।
अ, उहुँ, ह,
त्यो आन्तरिक पुँजी निर्माणले देशभित्रका प्रतिष्ठित तपाईँका पूर्वाधारहरू, जस्तै मानौँ तपाईँको अब गण्डकी परियोजना भन्ने छ होइन, तपाईँको चाहिँ त्यस्तै खालको एउटा अब जस्तो यो बेल्टमा तपाईँको हस्पिटालिटी सेन्टरहरू खोलेर चाहिँ सर्भिस दिन सकिन्छ होइन।
ह, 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 उहुँ, ह, ह,
यो चाहिँ यस्तो कुराहरूले चाहिँ देशको मेगा प्रोजेक्टहरूमा आन्तरिक स्रोतबाटै निर्भर हुने वातावरण सिर्जना गर्छ।
उहुँ,
भोलिको दिनमा तपाईँको अहिले हेर्नु त देशले चाहिँ 26 खर्ब 27 खर्ब चाहिँ ऋणहरू भुक्तानी गर्नुपर्ने अवस्था छ भनेको छ होइन।
ह, एकदमै, ह, ह,
बाह्य ऋणहरूको ट्र्यापमा भोलि देश फस्दैन भन्ने के ग्यारेन्टी छ होइन। दिन प्रतिदिन देशहरूले, दात्री निकायहरूले, विदेशी देशहरूले चाहिँ मेरो ऋण खा कि मेरो ऋण खा भनेर चाहिँ त्यो उनीहरूले दबाब दिइरहेको अवस्थाबाट मुक्त हुनु छ भने चाहिँ हामीले यसमा आबद्ध हुन जरुरी छ क्या।
एकदमै, उहुँ, ह, एकदमै, ह, ह, उहुँ,
यो मैले यो हामी एउटा पुस्ताले कुनै त्याग गरेन भने नि यो रूपान्तरण हुन सजिलो छैन सर है।
ह, एकदमै, ह, ह, उहुँ,
यो किन बुझ्न जरुरी छ भने नि तपाईँको यो देशको शासन प्रणाली हेरौँ न, 2007 सालमा चाहिँ कस्तो थियो, अहिले यो अवस्थामा आयो, लोकतन्त्र आयो, यो त्यसै आएको हो त।
ह, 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 त्यही त,
यहाँ हाम्रा पुस्तौँ पुस्ताले कति त्याग गरेको छ क्या होइन।
एकदमै, ह,
आज तपाईँ हामी यसरी बसेर गफ गर्ने वातावरण थियो। 2007 सालमा हामीले यसरी मिडियाको प्रयोग गर्न पाउँथ्यौँ, थिएन नि होइन।
एकदमै, ह,
यो भनेको चाहिँ हाम्रा हिजोका पुस्ताहरूले जेल नेल सजाए, आफ्नो घर परिवार त्यागेर होइन, आफ्नो जीवनको आहुति दिएर आज शहीद दिवस पनि परेछ संयोगवश है।
उहुँ, उहुँ, ह, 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 उहुँ,
म ती शहीदहरूप्रति चाहिँ आफ्नो उहाँहरूको उच्च मूल्याङ्कन गर्दै उहाँहरूप्रति चाहिँ आफ्नो यो भनौँ न उहाँ श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
ह, श्रद्धा सुमन, ह, उहुँ,
उहाँहरूले गरेको त्याग बलिदानीले गर्दाखेरि आज हामीले लोकतन्त्रको प्राप्ति गरेका छौँ।
ह, ह, उहुँ,
यो भनेको तपाईँ सामाजिक सुरक्षा पनि त्यस्तै हो सर होइन।
एकदमै, हो,
हामी यो जेनेरेसनहरूले त्याग गर्न सकेन, भोलिको दिनमा यो जेनेरेसनले चाहिँ यसलाई रूपान्तरण गर्न सकेन, यसलाई स्थापना गर्न सकिएन भने भोलिका हाम्रा जेनेरेसनहरूले सधैँभरि दुःख पाउँछन् क्या।
ह, ह,
जसरी हामीले अहिलेसम्म राजनीतिक रूपान्तरण मात्रै खोज्यौँ क्या, आर्थिक सामाजिक रूपान्तरण खोजेनौँ नि।
एकदमै, ह, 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 उहुँ,
आर्थिक सामाजिक रूपान्तरण गर्ने हो भने चाहिँ तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अपरिहार्य छ। यो स्वर्णिम अवसर छ क्या।
हजुर, ह,
तपाईँले राज्यलाई योगदान गर्न, राज्यलाई त्याग गर्न, राज्यलाई म पनि सहयोग गर्छु भन्ने तपाईँको हुटुटी छ भने तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुहोस्, अरू केही गर्नु पर्दैन।
उहुँ, हजुर, ह, ह, राज्यलाई पनि सहयोग भयो, आफूलाई पनि उयो भयो, ह, ह,
आफूलाई आफू त आत्मनिर्भर भयो, तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुनुभयो भने तपाईँले भोलिको राज्यको रूपान्तरणको तपाईँ एउटा हिस्सा हो है।
उहुँ, उहुँ, हजुर,
तपाईँले भोलिको आफ्नो गौरवमय इतिहासको लागि होइन आज तपाईँ सामाजिक सुरक्षा कोषमा आबद्ध हुन अपरिहार्य छ।
उहुँ, उहुँ, हजुर,
म चाहिँ आम नागरिकलाई, नेपाली नागरिकलाई, जो नेपाल बाहिर बसेर चाहिँ वैदेशिक रोजगारीमा हुनुहुन्छ उहाँहरूलाई, र जो गण्यमान्य हुनुहुन्छ, जो नेपालमा ठुला ठुला प्रतिष्ठानहरू सञ्चालन गरेर धेरै सङ्ख्यामा रोजगारी सिर्जना गरेर राज्यको ढिकुटीमा पब्लिक पर्समा चाहिँ राजस्व धेरै भरेर बस्नु भएको हुन्छ, उहाँहरूले पनि सामाजिक सुरक्षा कोषलाई चाहिँ समर्थन गरेर योगदानकर्ता अथवा श्रमिकहरूलाई सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गराइदिनु भएको खण्डमा भोलिको दिनमा राज्यले चाहिँ एउटा ठुलो फड्को मार्छ होइन।
हजुर, ह, उहुँ,
र सबै खालको सामाजिक सुरक्षाको प्रणाली चाहिँ एउटा विकसित भइसकेपछि मान्छेले आफ्नो कुनै पनि असुरक्षाप्रतिको वरि गर्नुपर्ने अवस्था चाहिँ अन्त्य हुन्छ है।
एकदमै, ह, उहुँ,
त्यसैले यो सुवर्ण अवसर छ। यसमा हामीले धेरै राजनीतिक रूपान्तरणहरू गऱ्यौँ होइन, धेरै राजनीतिक परिवर्तनहरूको साक्षी भयौँ होइन, देख्यौँ, पढ्यौँ, सुन्यौँ, तर हामीलाई अब ती कुराहरू पर्याप्त भइसकेका छन् होइन।
ह, ह, उहुँ, उहुँ, ह, उहुँ, एकदमै, ह, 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 ह,
अब हामीले आर्थिक सामाजिक रूपान्तरण गर्नु छ, त्यसका लागि पनि हामी चाहिँ यसमा आबद्ध हुनु छ, यो बुझाउनु छ।
उहुँ,
यो मास मैले अघि नै भने नि, यो महायज्ञ महाअभियान हो, यसमा हामी आबद्ध हुन जरुरी छ।
उहुँ, अभियान, ह, उहुँ,
हामी एक एक इँटा थपेर मात्रै यो सम्भव हुन्छ क्या होइन।
उहुँ, एकदमै, हो,
त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ।
एकदमै, उहुँ,
म तपाईँका श्रोताहरू मार्फत यो तपाईँको एकदमै चर्चित टक सो मार्फत पनि तपाईँहरूका श्रोता र अरू
हजुर,
आम नागरिक सरोकारहरूलाई यो सामाजिक सुरक्षा बुझिदिन र यसमा आबद्ध हुन चाहिँ आम अपिल गर्न चाहन्छु।
हजुर। हुन्छ, कार्यक्रमको अन्त्यमा छ, अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै कुराहरू समेट्ने कोसिस गर्यो हामीले थोरै समयमा, के भन्न चाहनुहुन्छ अन्त्यमा?
म तपाईँ लगायत यो रेडियो परिवारलाई सामाजिक सुरक्षा प्रणाली र सामाजिक सुरक्षाको बारेमा विस्तृत जानकारी दिने अवसर सिर्जना गर्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भोलिका दिनमा पनि सामाजिक सुरक्षा प्रणाली सम्बन्धी यस्तै कार्यक्रमहरूमा सरिक हुने अवसर सिर्जना होस् होइन।
हजुर। हजुर।
र यो कार्यक्रम मार्फत जो जो जुन जुन ठाउँबाट सुनिरहनु भएको छ, तपाईँले आजै सामाजिक सुरक्षा कोषमा आबद्ध हुनका लागि चाहिँ आफ्नो क्षेत्रबाट पहल गर्नुहोस्।
हजुर।
सामाजिक सुरक्षा कोषको वेबसाइट www.ssf.gov.np लगायत सामाजिक सुरक्षा कोषको फेसबुक पेज, सामाजिक सुरक्षा कोषको टिकटक र सामाजिक सुरक्षा कोषको वेबसाइटमा गएर तपाईँले सामाजिक सुरक्षा सम्बन्धी युट्युब च्यानलमा गएर सामाजिक सुरक्षा सम्बन्धी विस्तृत जानकारी लिन सक्नुहुन्छ। आजै पढ्नुहोस् र सामाजिक सुरक्षा कोषका स्किमहरूमा आबद्ध हुन यसमा सूचीकरण हुनुहोस् र चाँडोभन्दा चाँडो सामाजिक सुरक्षा प्रणालीभित्र आबद्ध हुनुहोस्। त्यसको लागि म हार्दिक अपिल गर्न चाहन्छु।
हुन्छ, समय र संवादका लागि धन्यवाद छ।
हस्।
हजुर, कार्यक्रम समय सन्दर्भमा रहेर आज हामीले विशेष गरेर सामाजिक सुरक्षा कोषको बारेमा कुराकानी गऱ्यौँ। कसरी कार्य गरिरहेको छ सामाजिक कोषले, किन आबद्धता हुने, नागरिक र राज्यको लागि किन आवश्यकता छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। छलफलका लागि हुनुहुन्थ्यो सामाजिक सुरक्षा कोष सम्पर्क कार्यालय पोखराका प्रमुख रमेश ढुङ्गेल। सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि फेरि अन्य विषयवस्तुमा कुराकानी गर्ने बाचाका साथ आजको यो बसाइबाट म कार्यक्रम प्रस्तुता मधु अधिकारी पनि बिदा हुन चाहन्छु। रेडियो सफलता सुन्दै गर्नुहोला। शुभ दिन।